गजानन्द भूतगणादिसेवित कपित जम्बो फलचारु भक्षण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रम योहो टेलिभिजन हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 6 89 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा पनि तपाईहरू जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा वाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जरमा फोन गरेर जन्म, साल, महिना, गति, समय टिपाएर जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समयमा जन्मिँदा विभिन्न दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन्, तिनैले नै तपाईहरूलाई शुभ अशुभ फलहरू दिन्छ हामीहरू भन्छौँ र विभिन्न समय, बार, बेला, तिथिमितिहरू पनि रहने गर्दछन्। यस्तै विभिन्न समय तिथिमितिमा जन्मिँदाखेरि मानवका जीवनमा ग्रहका योगहरू हुन्छन्, ती ग्रहहरूले शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। यी ग्रहका योगहरू हरेक महिना समय पद्धति दिनमा यी ग्रहहरूको के हुन्छ भन्दा चाल हुने गर्दछ। यिनी ग्रहहरूबाटै जब बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेपछि बच्चाले आकाशतिरै हेरेर बसिरहन्छ, किनकि भन्दाखेरि यी ग्रहहरूका युगहरू हुन्छ। यसो भएर यी ब्रह्माण्ड पृथ्वी घुम्ने र ग्रह, दिन, दशा, नक्षत्रले मानिसलाई जीवन सफल, असफल, दुखी, विभिन्न समस्या र तिनी समस्याको समाधान पनि आफैले गर्नुपर्छ, कसैले गरिदिँदैन भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूका हरेक सन्ततिहरू जन्मिसक्छन्, ती सन्ततिहरू जन्मिसकेपछि विभिन्न ग्रह, दशा, नक्षत्र, कर्णभेदहरूमा जन्मिँदा शुभ अशुभ फलहरू दिन्छ। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा यी नागयोग पनि हुन्छ, केतुबाट सुरु भएको हुन्छ, राहुबाट सुरु भएको हुन्छ, पूर्ण नागयोग, आंशिक नागयोग परेको हुन्छ। यस्तै जन्मिँदाखेरि तिथिमितिहरू हुन्छन्। चतुर्दशी शुक्ल पक्षको औँसी तिथि, कृष्ण पक्षको औँसी तिथि, चतुर्दशी औँसी र पर्याव औँसी पनि हुन्छ। अति गण्डपातयोग, सङ्क्रान्ति र तिथि क्षयमा पनि जन्म हुन पुग्छ। यी नक्षत्रहरू छन्। यी नक्षत्रमा विशाखा, ज्येष्ठा, मूल, अश्लेषा र रेवती, शतभिषा, अश्विनी र मघा यी नक्षत्रमा जन्म पनि हुन पुग्छ, आद्रा। यस्तै चिनाका कुण्डलीमा यी ग्रहहरूका युगहरू भए भने यी 9वटा ग्रह छन्, 9वटा ग्रहका 27वटा नक्षत्र छन्, 27वटा नक्षत्रमा एउटा ग्रहका 3वटा नक्षत्र हुन्छन् र यो बुधका नक्षत्रमा पनि बृहस्पतिका, राहुका नक्षत्रमा जन्मिँदाखेरि सन्तान श्रीमती बाधा पनि आउँछ। यस्तै विशाखा नक्षत्रमा, ज्येष्ठा नक्षत्रमा जन्मिँदा पनि मानव जीवनमा समस्या आउँछ। मूल जन्म, मूलको समयमा जन्मियो मूल नक्षत्रमा भने पनि समस्याहरू आउँछ। यस्तै 7वटा बार, 9वटा ग्रह, 12वटा राशि छन्। यी 12वटा राशिमध्ये पुरुषकारक राशि, स्त्रीकारक राशि र अग्नि, वायु, जल, भूमि कारक राशि पनि छन्, चर राशि छन्, द्विस्वभाव राशि र स्थिर स्वभाव राशि छन्। यिनै ग्रहहरू छन्। त्यो ग्रहहरू 9वटा ग्रहहरू पुरुष कारक ग्रह, स्त्री कारक ग्रह र नपुंसक कारक ग्रहहरू पनि छन्। 9वटा ग्रहमध्ये नपुंसक कारक ग्रह पनि रहेका हुन्छन् तपाईहरूको चिनाको कुण्डलीमा। विज्ञानले त सूर्य बृहस्पतिलाई पुरुष कारक ग्रह भन्छ, मङ्गललाई। मङ्गल ग्रह सेनादि ग्रह हो र बृहस्पति, सूर्य र मङ्गल सेनादि पुरुष कारक ग्रह। शुक्र र चन्द्रमा स्त्री कारक ग्रह हुन् भने बुध, शनि, राहु, केतु यी नपुंसक कारक ग्रह। नपुंसक कारकले मानिसलाई नपुंसक पनि बनाउन सक्छ र सन्तान दिएर हानि नोक्सानी पनि पुर्याइदिन्छ तपाईहरूको चिनाका कुण्डलीमा। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू भयो भने तपाईहरूलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईहरूका चिनाका कुण्डलीमा हरेक योग हुन्छन्, ती योगहरूमा तपाईहरू जन्मिँदा शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हरेक तिथिमितिमा जन्मिनुहुन्छ। तिथिमितिमा जन्मिँदाखेरि सूर्य ग्रहले हरेक समयमा महिना महिनामा राशि परिवर्तन गर्छ। चन्द्रमाले 2.25 दिनमा राशि परिवर्तन गर्छन्। यस्तै मङ्गल ग्रह बक्री चलेमा 45 दिन, नचलेमा 1 महिना राशि परिवर्तन गर्नै पर्छ। बुध ग्रहले 28 दिनका दिन, बृहस्पति ग्रहले 13 महिना, शुक्र ग्रहले 1 महिना, शनिले 30 महिना, राहु र केतुले 18-18 महिना। एउटा राशिमा शनि ग्रह 30 महिना रहन्छ। 30 महिना रहेर शनि ग्रहले 5वटा राशिलाई आधे, मध्य, अन्त्य, साढे सातीको फलहरू दिन्छ। आफू एउटा कोठामा बस्छ, शनि ग्रह बस्छन्, तर के छ त 5वटा राशिलाई असर गर्छ। त्यसो भएको कारणले के छ त यी आधे, मध्य, अन्त्य, साढे सातीहरू बनिरहेका हुन्छन्। अब 2082 सालमा कुन कुन राशिलाई आधे, मध्य, अन्त्य थियो भने कुन कुन राशिलाई अब आधे, मध्य, अन्त्य सुरु हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर हामीले तपाईहरूलाई भनेका छौँ, आज 17 गते हो, अप्रिल 2 देखि शनि ग्रह मीन राशिमा बसेको छ। त्यसैमा के छ त भन्दाखेरिमा मङ्गल ग्रह जान्छन्, राशि परिवर्तन गरेर मङ्गल ग्रह मीन राशिमा जान्छन्। शनि ग्रह र मङ्गलको युक्ति हुँदाखेरि के हुन्छ, ठुला ठुला घटनाहरू घट्न पुग्छन् जुनसुकै देश राष्ट्रमा पनि भनिएको छ। विभिन्न समय परिस्थितिमा शनि भनेको वायुकारक ग्रह हो भने मङ्गल अग्निकारक ग्रह हो। यसरी शनि र मङ्गल एकै ठाउँ बस्यो भने महाअग्नियोग बन्छ। महाअग्नियोगले के गर्छ भन्दा ठुलो समस्या पनि ल्याइदिन्छ। त्यसो भएर यो के हुन्छन् भन्दाखेरिमा तपाईहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति बनेका हुन्छ र यी योग विधि पद्धति बनेको चाहिँ अप्रिल 2 तारिकदेखि के हुन्छ त शनि ग्रह भठा मङ्गल ग्रह गएर बस्यो भने अनिष्टताको फलहरू दिन्छ 12औं स्थानमा भनेको छ। कति दिन भन्दाखेरिमा 43 दिनको लागि त्यति राम्रो र उपयुक्त समय बन्दैन भनेको छ शास्त्रमा र महाअग्नियोग पर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईहरूकै चिनामा कुण्डलीमा पनि हरेक योग विधि पद्धति हुन्छ। चिनाको कुण्डलीमा शनि मङ्गल एकै ठाउँ बस्यो भनेपछि महाअग्नियोग पर्छ। तपाईको सामूहिक चोटपटक दुर्घटना मृत्यु नै गराइदिन्छ भनेर ग्रहले भन्छ। त्यसो भएको कारणले सूर्य, शनि र मङ्गल अब यो 2 अप्रिलदेखि 19 गते पर्छ क्या, त्यहाँदेखि के हुन्छ त भन्दाखेरिमा बसिरहन्छ। शनि त अब 30 महिना जहिले पुग्छ त्यसपछि मात्रै राशि परिवर्तन गर्ने हुन् भने मङ्गल ग्रह 45 दिनसम्म बस्छन्। सूर्य ग्रहले नयाँ वर्षमा मात्रै राशि परिवर्तन गर्छ। त्यसो भएको कारणले के हुन्छन् त भन्दाखेरि यी ग्रहका विभिन्न योग र विधि र पद्धति मिलेर बनेको हुन्छ र कुन कुन महिनामा कस्तो हुन्छ मासिक फलमा हुन्छ।
तपाईको मासिक फलमा कुन कुन महिनामा के कस्तो हुन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोड्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूकै चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धतिहरू मिलेको हुन्छ। चिनाका कुण्डलीमा यी चतुर्दशी औँसीमा जन्मिनाले जन्मदिने मातापिता र आफैलाई निर्धनी र स्वास्थ्य समस्या बनिरहन्छ भनिएको हुन्छ। यस्तै सरकारी जागिरमा पनि औँसी तिथिमा जन्मेको मान्छेलाई समस्या आउँछ। सरकारी जागिरमा तपाईँको यो चिनाको कुण्डलीमा ग्रहण दोष भयो भने मान्छे धेरैचोटि प्रयास गरे मात्र सरकारी जागिर हुन्छ, नत्र हुँदैन, चन्द्रग्रहणले भनेको छ। यस्तै चन्द्रग्रहण सूर्यग्रहण भयो भने मान्छेले टेक्निकल विषयप्रति अध्ययन गर्छ र जन्मदिने मातापिता र राज्यको सेवा सुविधामा धेरै गाह्रो हुन्छ। यस्तै कुनै मानिस विदेशी नागरिकसँग विवाह गर्ने कुण्डली पनि त्यस्तै प्रकारको हुन्छ चिनाको कुण्डली। यो चिनाको कुण्डलीमा गुरु चण्डाल दोष पर्यो भनेपछि धन सम्पत्ति अर्काले खाने, सन्तानमा समस्या आउने, चन्द्रग्रहण भयो। र विषयोग पर्यो भने भनिसक्यो काम बिग्रिने भइसक्यो, घरबार बिग्रिने, कमाइसकेको धन सम्पत्ति इज्जत मान प्रतिष्ठा सबै गुम्न सक्छ, जोडेका धन सम्पत्तिहरू खेर जान सक्छन्। शनि र चन्द्रमा विषयोगले मानिस आफू डिप्रेसनमा आउँछ, माइग्रेनको समस्या बनाउँछ, औषधिहरू पनि सेवन गर्नुपर्छ, जसलाई एमेन्जाइटिस भनेर भनिन्छ। यो विषयोगले मानिस डिप्रेसन तनावमा पनि आउँछ। र अमात्य योगले धन सम्पत्ति अर्काले खाने, पुत्रको सङ्ख्या कम हुने अथवा पुत्र नहुने, अब पुत्र पनि छन् धन सम्पत्ति पनि छ, अर्काले पनि खाइदिन सक्छ भनिएको छ। यो तपाईँहरूको चिनाका कुण्डली। यस्तै शनि मङ्गल महाअग्नियोग पर्छ। शनि र बुधले नपुंसक बनाउँछ मान्छेलाई, सन्तान बाधा र यी चिनाका कुण्डलीमा। र यस्तै सूर्यग्रहण चन्द्रग्रहण पनि बन्छ, जडत्व दोष हुन्छ, मान्छेको कुबुद्धि पनि पलाइदिन्छ, ठुलै विद्वानै भए पनि बिर्सिने बनाउँछ र समय परिस्थिति अनुसार नबुझ्ने बनाउँछ। अनि यो राहु केतुले मानिसलाई घमण्ड र मूर्ख बनाइदिन्छ, घमण्ड र मूर्ख बनाइदिन्छ यो राहु केतुले। र यस्तै राहु र बुध जडयोग भने विपरीत बनाउँछ। कस्तो भन्दा जति नै भने पनि नसम्झने र नबुझ्ने बनाउँछ। कसैलाई जति नै पढाइ पनि मनस्थितिमा नघुस्ने हुन्छ, ढिलो हुन्छ। त्यसो भएर यो हाम्रो मन छ, यो मनमा के हुन्छ भन्दा अशान्ति पनि हुन्छ। त्यसो भएर सूर्य र चन्द्रमा एकै ठाउँ बस्यो भने औँसी तिथि योग बन्न जान्छ तपाईहरुको चिनाको कुण्डलीमा। औँसी तिथि योग त कति तिथिमितिसम्म रहेको छ भन्ने कुरा हुन्छ। र सूर्य र चन्द्रमा एउटै राशिमा बस्दाखेरिमा 2.25 दिनसम्म त्यो औँसी फलको परिणाम उस्तै उस्तै हुन जान्छ, केही कम र थोरै हुन्छ। त्यो कति घडी कति पला कति घन्टासम्म त्यो औँसी तिथि रहे त भन्ने कुरो पनि हुन्छ। यस्तै हरेक समय पद्धतिमा जन्मिँदाखेरि आकाशमा ग्रहणको योग पनि पर्छ। 2 वर्ष 3 वर्ष एकै वर्षमा पनि दुईचोटि ग्रहणहरू पनि हुन्छन्। सूर्यग्रहण दुईचोटि भइदिन्छ, एकचोटि चन्द्रग्रहण, तीनचोटि ग्रहण पनि लाग्छ। कहिलेकाहीँ चन्द्रग्रहण दुईचोटि, एकचोटि सूर्यग्रहण पनि भइदिन्छ। एकै वर्षमा तीनचोटि ग्रहण योगहरू पनि परेको हुन्छ। त्यसो भएर यो तपाईहरुकै चिनाको कुण्डलीमा दिन दशा ग्रह भनिन्छ कि जब मानिसलाई समस्या पर्यो, जब मानिसलाई दुःख र पीडा पर्यो, त्यसपछि मात्र मानवले के गर्छ, ग्रह र दिन दशाले दुःख दिए भन्छ। नत्र त त्यहाँभन्दा अगाडि न तपाईँले न मैले न कसैलाई के हुन्छ भने दिन दशा ग्रहको कुरा भन्ने कुरो हुँदैन। जब मानिस समस्यामा पर्यो, जब मानिसलाई दुःख पीडा पर्यो, तब मात्र दिन दशा ग्रह र भगवान भक्ति भयो। क्रिस्चियनको पनि त्यही हो, मुस्लिमको पनि त्यही हो, हिन्दूको पनि त्यही हो। जब क्रिस्चियन मानिसलाई पनि ठुलो आपत्ति विपत्ति समस्या आइलाग्यो, त्यसपछि ओ गड भन्छ, हे भगवान भन्छ, नत्र भने भन्दैन। हो त्यस्तै हरेक व्यक्तिका चिनाका कुण्डलीमा दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू हुन्छ। त्यसो भएर कुनै व्यक्तिले जति नै ठुलो अपराध र जति नै ठुलो नराम्रो काम गरे पनि मान्छे उसैको पछाडि दौडिरहन्छ, किनकि उसको ग्रह दिन दशा त्यस्तै हुन्छ। उसले जति नै ठुलो अपराध गरे पनि अपराधै देखिँदैन। कसैले अपराधै नगरे पनि कसैले गरेकोमा संलग्न भएर देखिन्छ। यो सबै के हुन् भन्दा ग्रहका योगहरू हुन्। यी सबै ग्रहका योगहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। हरेक समयमा जन्मिँदाखेरि 12वटा राशि एक महिनामा हुन्छन्। एक महिनामा जन्मिँदाखेरि तपाईँका 12वटा राशि चन्द्रमाले पूर्ण पुरा गर्नै पर्छ। अब कहिले आधा अब चाहिँ चन्द्रमा वृक्ष राशिमा हुँदाखेरि 32-25 को महिना पनि हुन्छ। तर त्यो गन्दै जाँदा चन्द्रमा कहिलेकाहीँ ढिलो चाँडो गर्दै जाँदाखेरि कहिले अब चैतको महिना 15-16 गतेतिर पनि चन्द्रमा मेष राशिमा जान्छ। तर गन्दै जाँदा गणनाको कर्म जाँदै जाँदा ढिलो चाँडो हुन्छ। तर 12वटा राशि पुरा गरिरहनुपर्छ एक महिना अगाडि पछाडि भए पनि चन्द्रमाले। त्यसो भएको कारणले हरेक समय पद्धतिमा आकाशमा ग्रहहरूको आफ्ना गतिहरू हुन्छ। त्यसै पृथ्वी पनि घुम्छ, पृथ्वी पनि एउटा गतिमा हुन्छ। त्यसो भएर आकाशमा रहेका ग्रहलाई पनि सुख छैन, पृथ्वीमा भएको मानव जीवनलाई सुख हुने कुरा होइन। त्यसो भएर हामीले त भन्यौँ आफ्नो कर्म र दिन दशा ग्रह हुन्छन्। आफ्नो दिन दशा र ग्रह र कर्मले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिइरहेको हुन्छ। त्यो आफूले विचार गर्नुपर्छ, बुझ्नुपर्छ र चिन्नुपर्छ। हरेक समय पद्धतिमा जन्मिने आफ्ना सन्तानहरू हुन्छन्, ती सन्तानहरूका दिन दशा ग्रहहरू कस्तो छ। त्यसो भएर हामीले त तपाईँहरूलाई भन्ने हो, तपाईँकै सन्तानहरू जन्मिसकेपछि एकै दिन जन्मेका कसैका छोरा जन्मिन्छन्, कसैका छोरी जन्मिन्छन्, कसैको सर्जरी अपरेसन हुन्छ, कसैको नर्मल हुन्छ, कसैको बच्चाको डेट हुन्छ, कसैको हुँदैन, कसै अपाङ्ग जन्मिन्छ। यी सबै यो विधि पद्धति रहेका छन्। त्यसो भएर यी दिन दशा ग्रहहरू हुन्छन्, ती ग्रहहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिन्छ। विभिन्न समय पद्धतिमा यी तिथिमितिहरू पनि परिवर्तन भइरहन्छ। हरेक प्रतिभादेखि अमावस्या औँसीसम्मको तिथिहरू हुन्छ, 15वटा तिथि, प्रतिभादेखि द्वितीय तृतीय चौथी भएर यो तिथिहरू एकै दिनका दिन पनि 8वटा बार बेला हुन्छ, 8वटा बार बेला हुन्छन्। लाभ काल उद्योग चर रोग, अब कुन बार बेलामा जन्मियो, अब रोग बार बेलामा जन्मिने मान्छे रोगै लाग्छ भन्ने कुरो होइन, त्यो तपाईँहरूको बुझाइ कमजोर हो। जस्तो कुनै बच्चा बिहान 7 बजेदेखि 8 बजेसम्म रोग बार बेला थियो, रोग बार बेला जन्मियो, रोगै लाग्छ भन्ने कुरो होइन। त्यो त हरेक समय पद्धतिमा लाभ, काल, उद्योग, चर, लाग, रोग यो सबै बेला बेलामा जन्मिरहेका हुन्छ। त जन्मिरहेका सन्ततिहरू कोही रोग बाल बेलामा जन्मियो, नराम्रो समयमा जन्मियो भनेपछि नराम्रो हुने भन्ने कुरो होइन। ती त के हुन् भन्दा दिन दशा ग्रहहरू हुन्छ। त्यो दिन दशा ग्रहले शुभ अशुभ फलहरू दिन्छ। कहिलेकाहीँ तपाईँहरूकै चिनाको कुण्डलीमा 6-6वटा ग्रहहरू उच्च अवस्थामा बसेका हुन्छन्, कहिले 5वटा ग्रह उच्च अवस्थामा हुन्छन्, कहिले 4वटा ग्रह हुन्छन्, कहिले 3वटा ग्रह उच्च अवस्थामा हुन्छन्। अब एउटा ग्रह उच्च छ भने के फल दिन्छ, दुईटा छ भने उच्च ग्रहहरू छ भने के फल दिन्छ, 3वटा उच्च ग्रह भए के फल दिन्छ, 4वटा उच्च ग्रह, 5वटा, 6वटा उच्च ग्रह भयो भने के फल दिन्छ, यी ग्रहका योगहरूले। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा रोग, ऋण, शत्रु, भय, चोटपटक, दुर्घटना स्थानका ग्रहहरू कहाँ बस्यो भने तपाईलाई चोटपटक दुर्घटना गराइदिन्छ त भन्ने कुरा हुन्छ। ल तपाईका रोगहरू के के कस्ता रोगहरू आउँछन् त मान्छेलाई जीवनमा? मान्छेलाई जीवनमा हरेक प्रकारका रोगहरू आउँछन्। सुगर हुन्छ, प्रेसर हुन्छ, थाइराइड हुन्छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ, मृगौला समस्या हुन्छ, रक्त सञ्चारको समस्या हुन्छ, आँखाको समस्या हुन्छ, कानको समस्या हुन्छ, दाँतको समस्या हुन्छ, शरीर छाला सम्बन्धी समस्या हुन्छ। यो सबै के हुन् त? त्यो ग्रहको प्रभाव हुन्छ। सूर्य ग्रहले शरीर निर्धारण गर्यो भने चन्द्रमाले तपाईको छाती, सूर्य ग्रह कस्तो अवस्थामा छ र तपाईको शिर, आँखा, टाउको, कपाल, कान, दाँत, घाँटीदेखि माथिको भाग सूर्यको प्रभाव। तपाईको मेन भाग छाती, फोक्सो, यी मुटुकहरूको भागमा चन्द्रमाको then बढी हुन्छ। मङ्गल भनेको रगत र छालाहरूमा प्रभाव बढी हुन्छ। मङ्गल ग्रहले छालाको र रगतमा प्रभाव पार्छ। यस्तै बुध ग्रहले हाइट वेट, बाणी बोली, मिठो बोल्ने, नमिठो बोल्ने, हाइट वेट, भाग्य कस्तो बनाउने, स्त्रीलिङ्ग पुल्लिङ्ग कस्तो गुणहरू दिने भन्ने कुराको र तपाईलाई बोली बाणी र तपाईको भाग्य कारक ग्रहको हाइट वेट भनेको तपाईको हाइट छ कि छैन, वेट कति छ भन्ने कुरो बुध ग्रहको then हुन्छ। यस्तै बृहस्पति भनेको तपाईको मेरुदण्ड, मुख्य अङ्ग मेरुदण्ड हुन्छ, जसको धन सम्पत्ति, ज्ञान र ध्यान, मनन र पढाइ लेखाइ र सम्पत्ति र पुत्र बृहस्पति ग्रहको then हुन्छ। तपाईको धर्म सम्बन्धी पनि जोडिएको हुन्छ बृहस्पति ग्रहमा भने ठुलो दोस्रो राजा कारक ग्रह मानिन्छ र त्यसमा तपाईको विद्या बुद्धि पनि जोडिएको हुन्छ। विद्या कस्तो विद्या हासिल गर्छ त भन्ने कुरो हुन्छ बृहस्पति ग्रहले। त्यसैमा यो शुक्र ग्रह छ। शुक्र ग्रहले भनेको सौन्दर्यका र स्वास्थ्य क्षेत्रका कुराहरूलाई शुक्र ग्रहको then बढी हुन्छ। शनि ग्रह भनेको स्वदेश विदेश, दौडधुप र जन्म र मृत्यु। जन्म त यो तरिकाले हुँदैछ, मृत्यु यो तरिकाले हुन्छ र तपाईको परजुनीमा यो भोग भोग्नुपर्छ भन्ने कुरो शनि ग्रह यमराज कारक ग्रह मानिन्छ जसलाई। राहु केतु भनेको छायाकारा हुन्, तपाईका सर्जरी, अपरेसन, दाग, चोट पटक, खत। तपाईँ कुनै सिलाइ कटाइ भयो भने चाहिँ त्यहाँ दाग बस्छ, पोलिएको छ केही छ भने त्यहाँ चोटपटक लाग्यो भने घाउ चोटपटक हुन्छन्, छाया हुन्छ, त्यसलाई राहु केतु। यसो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
मेरो 2035 साल 10 महिना 19 गते
2035 साल 10 महिना 19 गते,
राति 9:30 बजे,
जन्म जिल्ला कहाँ हो?
बारा जिल्ला,
10 महिना 19 गते राति 12 बजे,
9:30 बजे गुरु।
जन्म जिल्ला बारा, 9:30 बजे बेलुका होइन?
हजुर हजुर
ल हेरौँ के अरे, अब 35 सालले 45, 46, 47 वर्षको हुनुभएछ त होइन?
हजुर
के 47 पुगेर पनि 48मा लाग्यो क्या 10 महिना 19 गतेदेखि होइन?
हजुर हजुर हजुर।
अनि के बारको जन्म हो तपाईँ त?
शुक्रबार।
शुक्रबारको जन्म, मीन राशि हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको यो सरकारी जागिरमा समस्या आउँछ, जागिर खायो भने बिचमै छोड्नुपर्छ, गाह्रो हुन्छ, विदेश जानुपर्छ भन्छ, के हेर्नु हो?
सरकारी जागिर छैन गुरु, एनजिओमा जागिर थिएँ, अहिले जागिर छुटेर बसिरहेको छु।
अब तपाईँलाई राष्ट्रपति योग छ, तपाईँको त छोराको सङ्ख्या कम हुने भन्छ, एउटा छोरा भयो कि नै?
दुईवटा भयो गुरु।
अब राष्ट्रपति योग पर्या रहेछ, तपाईँको सरकारी जागिर छैन, अब छोरा त भएछन् तपाईँको, तपाईँ विदेश जानुपर्ने हो, विदेश जान चाहनु भएन?
विदेशको प्रोसेस गरेको गुरु, दुईचोटि बिग्रियो क्या त।
अब तपाईँको चिनाको कुण्डलीमा अहिले तपाईँलाई सिद्ध ग्रह चलेको, तपाईँको विदेशको भिसा आउँदैन हेर्नुहोस् 49 वर्षसम्म होइन?
हजुर हजुर।
तपाईँ त उद्योगपति बन्ने हो, त कुनै फ्याक्ट्री कम्पनीको मालिक बन्ने हो। अब तपाईँको यो ग्रहले गर्दा अवरोध गर्यो, अब ज्वाला एक छ, अनि विवाह त एउटै हो।
हजुर हजुर।
केही म्याडमको स्वास्थ्यमा समस्या छ?
छ गुरु, समस्या त धेरै नै छ।
केही अपरेसन गर्नु आहा?
अपरेसन त गरेको छैन गुरु, छ नि त समस्या त छ।
ल ठिक छ, ल यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2035 साल 10 महिना 19 गते शुक्रबार परेको छ। रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ। रेवती नक्षत्र चौथो चरण चीबाट नाम उठेको छ। राशिमा मीन राशि छ। तपाईँको चिनाको कुण्डलीमा लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थानमा कुनै पनि ग्रह छैन। चौथो स्थानमा शुक्र छ। चौथो स्थानको शुक्रले सुख समृद्ध गराउँछ भनेको छ। पञ्चम स्थानमा सूर्य बुध मङ्गल छ। सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। सूर्य र मङ्गल ज्वालायोगले उद्योगपति बन्छ। बुध र मङ्गलले राजनीतिमा लागे देशको प्रधानमन्त्री, राष्ट्रपति, नेता पनि बनिन्छ, अभिनेता पनि बनिन्छ। पञ्चम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ। ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भन्छ। अब यो ज्वालायोगले सरकारी जागिर हुन नदिने, भए पनि पिन्सिङ पाक्न नदिने। पञ्चम स्थानमा बुध र मङ्गल राष्ट्रपति योग छ। राष्ट्रपतिले पतिलाई छिटो, श्रीमतीलाई केही स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। लग्नको मालिक पञ्चम स्थान बसेपछि एउटा एउटा मिन्सहरू पनि केही खेर जाने, सन्तानहरू पनि भविष्यमा टाढा गएर बस्छन् भनेको छ। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ भनेको छ। अष्टम नौ दशौँमा कुनै गरेको छैन। एघारौँ स्थानमा बृहस्पति छ। एघारौँ स्थानको बृहस्पतिले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। अब तपाईँको त आय स्थानमा बृहस्पति बसेको छ, कर्कट राशिमा उच्चको। तपाईँको धन त अब थन्काइ हिँड्न सक्ने कमाउनु पर्ने हो तपाईँले। बाह्रौँ स्थानमा शनि छ, विदेशै जानुपर्छ, विदेशी डलर पनि आउँछ। राहु र शनि सराफिक योग छ। सराफिक योगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, बनिसकेको काम बिग्रिने, भइसकेका घरबारहरू बिग्रिने समस्या बनाउँछ। अब तपाईँले यो राहु र शनि सराफिक योगले त बन्नै लागेको काम गरिन्छ, विदेशी नागरिक हुन लागियो भने पनि फर्काइदिन्छ भनेको छ। त्यस्तो राहु र शनि सराफिक योग। पञ्चम स्थानमा सूर्य र बुधले इन्जिनियर डाक्टर पढ भन्छ, उद्योगपति बन भन्छ, कुनै कम्पनी फ्याक्ट्रीको मालिक बन भन्छ। अब तपाईँले यो राहु र शनि सराफिक योग भनेको बहुत डेन्जर हो। सराफिक योगले जेमा पनि बन्नै लागेको काम बिग्रिने, राजनीतिमा पनि अब भोलि चुनाव छ जितिन्छ भनेर चाहिँ तपाईँको पक्षमा 10 हजार लाखौँ जनता तपाईँको पक्षमा भने रातभरिमा के हुन्छ भने चाहिँ एकातिर जान्छ। त्यसो भएको कारणले यो सराफिक योगले बहुत डेन्जर बनाउँछ। एक राष्ट्रपति योग छ, राष्ट्रपति योगले सन्तानबाट पनि सुख पाइँदैन विदेश। अब तपाईँको विदेशको यात्रा सुनिश्चित छ। अब तपाईँले यो चाहिँ के हुनु चाहिँ के राजनीति गर्नु पर्यो कि ठेक्कापट्टा गर्नु पर्यो कि विदेश जानु पर्यो, सरकारी जागिर छैन। यो त तपाईँको चिना गुन्डाले के हुन्छ नि, तपाईँले जहाँ काम गर्नुहुन्छ त्यो काम गर्ने मान्छेलाई र त्यो मान्छेलाई धनी बनाउनु, आफू गरिब बन्ने हो। त्यसो भएर तपाईँको 42 देखि 49 वर्षमा छोराछोरी कसैको बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, अहिले घरमै बस्नु, त्यसो भएर भिसा आउँदैन। तपाईँको विदेशको यात्रा छ, अब तपाईँको छोराबाट जाने कि छोरीबाट जाने कि छोराले लगेर जाने कि त्यो पनि हुन्छ। नभए 49 वर्षदेखि 57 वर्षमा सङ्कटाग्रह चल्छ अनि बल्ल हुन्छ। अहिले सिद्धा ग्रह चलो हुँदैन, भिसा रिचेक भएको भइ हुन्छ। अब किन भिसा रिचेक भयो होला भन्नुहुन्छ, तपाईँहरू चकित पर्नुहुन्छ। किनभने चौथो स्थानमा बसेको सिद्धा ग्रहले के गर भने घरमै बस, घर बना, जग्गा किन, घर नछोड भन्छ सिद्धा ग्रह चले। त्यसो भएर अहिले भिसा आउन गाह्रो छ। अब भिसै आउँदैन हो, विदेश गएका मान्छेलाई त के अब 15-20 वर्ष भइसक्यो किन विदेश बस्या होला भन्नु होला नि तपाईँले, त्यो होइन, त्यो आउने जाने भइरहन्छ। एक दिन आएर आफ्नो घरमा जन्मभूमिमा आएर टेकेर 1-1.5 महिना बसेर गयो भने पनि दोष मेट्छ कि। त्यसो भएर तपाईँ पहिल्यै विदेश जाने कुण्डली हो। सरकारी जागिर थिएन, सरकारी जागिर खाने, पेन्सन पाक्न नदिने, धौ धौ बनाउने। अब तपाईँको त 27देखि 31मा, 36देखि 42मा गइसक्नु पर्ने, त्यतिखेर राम्रो। अब सिद्ध गरेर चलेको छ, अहिले भिसा लाग्दै लाग्दैन, यदि लाए पनि गए पनि उहाँ राम्रो काम पाइँदैन। सिद्ध गरेर चलेको बेला जन्मभूमि नछोड भन्छ। हामीले के कुरा बुझ्छौँ भने जसको हामीरो जन्म भइसकेछ, कसैको एउटा छोरा मात्रै छ, अरू कुनै छोराछोरी छैन, एउटा छोरा मात्रै छ, जन्म दिने मातापिता छन्, एउटा छोरा छ। त्यही छोराले पनि विवाह गरिसक्यो, सन्तान भइसक्यो भने छुट्टिन्छ नि। त्यो त एउटा छोरो नछुट्टिनु पर्ने के हुन्छ, उसको बुहारीका, उनीहरूका बुहारीका, छोराका, नातिका ग्रहहरू त्यस्तै हुन्छ। नराम्रो ग्रह चल्यो भने मान्छे के हुन्छ भने छुट्टिने, झगडा गर्ने, सम्पत्ति विभाजित हुने, चोटपटक लाग्ने, आफ्नो जन्मदिने मातापिता कसैको स्वास्थ्यमा समस्या हुने, आफ्नो श्रीमती सन्तानको योगहरूमा नराम्रो हुने, घर जग्गा जमिनहरू बाढी पहिरो दैविक प्रकोप हुने, बाली नाली नष्ट हुने, असिना बाढी दैविक हुने, यी प्रकोप र प्रकृतिका घटना पनि घट्छन् कि। त्यसो भएर हामी जन्मिसकेपछि किन छुट्टिन्छौँ भन्दा त्यो ग्रहले छुट्याउने गर्छ। अब हामीले यो कल्पना गरौँ कि जस्तो छिमेकीसँग विवाद हुन्छ, जस्तो तपाईँ एउटै घरमा बस्नुहुन्छ, वल्लो कोठो पल्लो कोठाकोसँग तपाईँको सानो एउटा के को लागि, सानो पानीको लागि, लुगाको लागि, ठाउँको लागि झगडा पर्छ। किन? नराम्रो ग्रह चलेको हुन्छ, झगडा गर्नुहुन्छ। आफ्नै दाजुभाइ पनि झगडा गर्छन्, पछि त्यो ग्रह सिद्धिसक्यो भनेपछि सधैँभरि त गर्दैन, फेरि मिल्न जान्छ। यो सबै चिजमा त्यस्तै हो, पार्टनरसिपको व्यवसायमा त्यस्तै हो, राजनीतिमा पनि त्यस्तै हो। नराम्रो ग्रह चले विभाजित भए, चिरा चिरा भए, पछि राम्रो ग्रह चले फेरि मिल्न सक्छ। त्यो ग्रहका योगहरू त्यस्तै हुन्छ। त्यसो भएर के हो भन्दाखेरिमा जसरी पृथ्वीमा हामी जन्मिन्छौँ, जन्मेर हामी पृथ्वीमै मृत्यु भएर विलय भएर जान्छौँ नि, त्यस्तै यी चिजहरू सबै पृथ्वीमा विलय भएर जाने चिज हुन्। त्यसो भएको कारणले के हुन्छ भन्दा सबै चिजमा नराम्रो ग्रह चल्यो भने के हुन्छ भन्ने कुरा, राजनीति गर्ने मान्छेलाई सत्ता नै हट्छ, पार्टी विभाजित हुन्छ, व्यापार गर्ने मान्छेलाई मेरो चाहिँ गुरुले नराम्रो ग्रह चलेको छ, तपाईँको व्यापारमा हानि नोक्सानी पुर्याउँछ भने त खोइ अझ केही पनि भएन, अथा धन कमाइरहेको छु भन्छ। उता घरमा माताको पिताको मृत्यु भयो, काजक्रिया गरेको थाहा नै पाउँदैन। उता अथा बिजनेस व्यापार भइरहेछ, नराम्रो ग्रह चल्छ भन्छ, छोरालाई गुमाएको थाहा नै छैन। तपाईँको केही हानि नोक्सानी पुर्याउँछ भने त तपाईँको बिजनेस व्यापार बन्द होला है भने त के बन्द हुने, झन् चलेको छ भन्नुहुन्छ। उता आफ्नो चाहिँ माता पिताको अथवा श्रीमतीको मेजर अपरेसन भन्छ नि, मेजर अपरेसन भएको छ थाहा नै छैन। हो, त्यसो भएर यो ग्रहले के हुन्छ भन्दाखेरिमा अब केमा असर गराउँछ त, कता असर गराउँछ कि धनमा आज असर पुऱ्याउँछ कि पद प्रतिष्ठामा इज्जतमा असर गराउँछ कि आर्थिक हिनामिनामा असर गराउँछ कि। अब तपाईँको नराम्रो ग्रह चलेको थियो भने त ज्योतिषले खोइ अहिलेसम्म के पनि भएको छैन, तपाईँको चोटपटक सर्जरी अपरेसन भने त ज्योतिष शास्त्र चाहिँ वायद रहेछ भन्नुहुन्छ। घर चोरी भएर घरमा चाहिँ 15-16 तोला सुन चोरी भइसक्यो, उसलाई थाहा नै छैन, त्यतातिर दिमाग जाँदै हो। त्यसो भएको कारणले के हुन्छ भन्दा यी ग्रहका योगहरू हुन्छन्, विभिन्न विधि पद्धति हुन्छ। त्यसो भएर के हुन्छ त भन्दा आफ्नै ग्रहहरूले योगहरूले शुभ अशुभ फलहरू दिन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा,
मेरो आफ्नै
जन्ममिति भन्नुहोस्।
27 साल
2027 साल,
4 महिना साउन 18 गते
समय,
राति 10 बजीतिर
जन्म जिल्ला।
स्याङ्जा।
27 साल भनेपछि कति वर्ष हुनुभयो त? 55 वर्षको हुनुभयो होइन?
हजुर।
55 वर्षको हुनुभयो अहिले होइन?
हजुर।
अनि तपाईँको त स्वास्थ्यमा समस्या आउँछ, जागिर हुँदैन भन्छ, क्यार्नु भएको छ?
अलिअलि बिरामी छु अहिले।
अनि तपाईँको सन्तानहरू पनि टाढा गएर बस्छन् भन्छ, कति छन् सन्तान?
सन्तान दुईटा छन्, अहिले त यहीँ छन्।
छोरा हुन् कि छोरी?
एउटा छोरा एउटा छोरी।
अनि तपाईँलाई त पति सुखमा पनि बाधा त क्यार्नु भएको?
अहिले ठिकै छ।
अहिले त सिद्धा गरेर चलेखा त घर बनाउने जग्गा किन्ने भन्छ, क्यार्नु भएको?
घर त भइसक्यो।
कहाँ हुनुहुन्छ अहिले?
अहिले यहीँ काठमाडौँ।
ल ठिक छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे। उहाँले भन्नुभएको छ 2027 साल 4 महिना 18 गते आइतबार परेको छ। अश्लेषा नक्षत्र दोस्रो चरण डबाट नाम उठेको छ। अश्लेषा नक्षत्र दोस्रो चरण डबाट नाम उठेको छ। राशिमा कर्कट राशि। अब तपाईँको आइतबारको जन्म हो कि नै, कर्कट राशि हो कि नै, अश्लेषा नक्षत्रमा जन्मिनु भएको छ। अश्लेषा नक्षत्रमा जन्मेपछि दुई विवाह दोष पनि लाग्छ। अब केही ग्रह शान्ति गर्नुभएको हो भने त नहोला। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा शनि छ। दोस्रो स्थानमा शनिले विदेशी डलर पनि आउँछ, बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ भनेको छ। तेस्रो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा मङ्गल, चन्द्रमा र सूर्य छ। पञ्चम स्थानको मङ्गल र चन्द्रमाले महालक्ष्मी योग हुन्छ, धन आउँछ। पञ्चम स्थानमा सूर्य र मङ्गलले ज्वालायोग उद्योगपति बनाउँछ, सरकारी जागिर हुँदैन। सूर्य र चन्द्रमाले औँसी पर्याय औँसीमा जन्मिनु भएको छ, स्वास्थ्यमा समस्या आइरहन्छ, शरीरहरू दुख्ने, झमझमा हुने, अल्छीपना लाग्ने त्यस्तो प्रभाव पर्छ। औँसी तिथि पर्यायमा जन्मिनु भएको छ। यो सूर्य र मङ्गल ज्वालायोगले अग्नियोग हुन्छ नि, आगो करेन्टबाट पनि डर हुन्छ, कहिलेकाहीँ करेन्ट लाग्ने हुन्छ भनेको छ। यो तपाईँले चन्द्रमाको चाँदी अथवा सूर्यको रुबी धारण गर्नु भने तपाईँको त्यो सबै ठिक हुन्छ। छैटौँ स्थानमा केतु र बुध छ। केतु र बुध प्रेतयोगले बन्न लागेको काम बिग्रिन्छ। सप्तम स्थानमा शुक्र छ। सप्तम स्थानको शुक्रले सुख समृद्ध बनाउँछ। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानमा बृहस्पतिले तपाईँको ढाड दुख्ने समस्या आउँछ। अब यहाँभन्दा अगाडि भएकै हुनुपर्छ जस्तो लाग्छ मलाई। अष्टम स्थानको बृहस्पतिले कहिलेकाहीँ आफ्नो श्रीमानलाई आफूलाई पनि केही झुट्टा आरोपहरू आइलाग्छन् भनेको छ। आर्थिक लेनदेन, पैतृक सम्पत्ति, जग्गा जमिन केहीबाट विवाद पनि आउन सक्छ, अदालत पनि पुग्नुपर्छ भन्छ आफ्नै या अरूको कारणले। 9, 10, 11मा कुनै गरेको छैन। 12औं स्थानमा राहु छ। 12औं स्थानको राहुले धन दिन्छ तर बढी खर्च हुन्छ भनेको छ। तपाईँको अब परिस्थिति भनेको 45 वर्षदेखि 51 वर्षको समय भनेको नराम्रो हो। 45 वर्षदेखि 51 वर्षमा तपाईँलाई नराम्रै ग्रह चलेको थियो, धनिस्थानको ग्रह मार्केस चलेको थियो। केही तपाईँलाई स्वास्थ्य अथवा आर्थिक अथवा केही आफ्नो जन्मदिने मातापिता श्रीमान आफ्नो स्वास्थ्यमा केही सानोतिनो सर्जरी अपरेसन केही अवरोध भएकै हुनुपर्छ। अहिले तपाईँलाई सिद्धा ग्रह चलेको छ। सप्तम स्थानको सिद्धा ग्रहले अलिकति के हुन्छ त भन्दा मार्केस त बन्छ, तर पिसाब युरिक एसिड पेटहरूको समस्या आउँछ भनेको छ। शुक्र ग्रह चलिरहेको छ। शुक्र ग्रह निचो छ। शुक्र ग्रह निचो भएछ भने तपाईँलाई पिसाब युरिक एसिडको सुगरको प्रकोप पनि देखिन सक्छ भनेको छ। त्यसो भएर तपाईँलाई शुक्र ग्रह त चलेको छ, अहिले शुभ फल दिइरहेको छ भनेको छ। अब यो चिनाको कुण्डलीमा तपाईँको किनभने भाग्य उदय चाहिँ ढिलो हुने, भाग्यको मालिक पञ्चम स्थानमा गयो भने भाग्य उदय ढिलो हुन्छ भनेको छ। त्यसो भएर तपाईँको भाग्य उदय ढिलो हुने हो। तपाईँ जन्ममा पनि बस्नुहुन्न, औँसी पर्याय औँसीमा जन्मिनु भएको रहेछ। तपाईँको लग्नको मालिक अष्टम स्थानमा गएर बसेको रहेछ। यसले स्वास्थ्यमा अवरोध गर्छ भनेको छ कि स्वास्थ्यमा कहिले कता कहिले कता समस्या आउँछ भनेको छ। सिद्ध गरेर चलेको छ, सर्वकार्य सिद्धि भन्छ। यस्तै भने दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रममा मन पराइदिएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै हामी ज्योतिष कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शक वृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नु। नमस्कार, धन्यवाद।